दर्शकवृन्द नमस्कार। आज हामी खास संवादमा छौँ र खास संवादमा हामीले गत केही समय अगाडि राजावादीहरूले गर्नुभएको आन्दोलन र त्यसले निकालेको परिणामको विषयमा र समसामयिक राजनीतिक विषयमा हामी आज संवाद गर्नेछौँ र त्योभन्दा अगाडि हामी संवादको लागि हामीसँग कानुनका ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
केही समय अगाडि राजावादीहरू अथवा भनौँ राप्रपा नेपालका पार्टीभित्र सङ्गठनमा रहनुभएका साथीहरूले के भन्नुभएको थियो, नेताजीहरूले के भन्नुभएको थियो भने अब जसरी पनि राजालाई राजगद्दीमा फर्काउँछौँ नै भन्नुभएको थियो। तर आन्दोलनले किन यो आन्दोलन तुइयो होला, किन आन्दोलन तुइयो होला अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यू?
धन्यवाद। यो आन्दोलन तुइएको होइन, जहाँसम्म मेरो बुझाइ छ। यो अलि शिथिल भएको, अलि मत्थर भएको अवस्था हो। र फेरि अहिले अर्को कुरा चाहिँ के पनि छ भने अहिले यो राजावादीहरूको आन्दोलन उत्कर्षमा पुग्दै गर्दा अब चैत्र 15 गतेदेखिको कुरा धेरै लामो हामीले गरिराखेका छौँ, हेरिराखेका छौँ। अदालतमा मुद्दा पनि विचाराधीन छ। त्यो राजावादीहरूकै सङ्गठनद्वारा भएको त्यो गतिविधि हो अथवा त्यो कार्यक्रम थियो। र अहिले फेरि पनि राजसंस्थावादी शक्तिहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने क्रममा गर्दै जाँदा त्यो आन्दोलनको नेतृत्व तहमा रहेका व्यक्तिहरू उप, कमल थापा लगायतका व्यक्तित्वहरू उप जुन प्रकारको अमानवीय, अमर्यादित धरपकड, लछार पछार गर्ने कुरा गर्यो, त्यसले गर्दाखेरि वास्तवमा यो देशमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, विधिको शासन र सरकारको निरङ्कुशता, विधिको शासनको अन्त्यको साथै सरकारी निरङ्कुशता प्रदर्शित भयो एक भने। अर्को कुरा हुन त अब आम संसारको मानिसहरू तपाईँहरूलाई पनि थाहा होला, 18 गते राजसंस्थावादी संस्था सङ्गठन समितिले त्यो गरेको कार्यक्रममा सरकारले जुन प्रकारको हस्तक्षेप गर्यो र त्यही 18 गतेका दिन बेलुका स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम अब 2082 वैशाख 19 गतेदेखि काठमाडौँ उपत्यकाभरि निषेधादेश जारी गरेका छ। बल्खु, सिफल र चाबेल चोक
कोटेश्वर।
3 गुने, बल्खु, चाबेल चोक र 3 गुने।
हजुर।
यसकारणले गर्दाखेरि त्यसको विरुद्धमा अहिले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ।
हजुर।
सिफल चौर, कोटेश्वरको आकाशे पुलदेखि दक्षिण बालकुमारीको क्षेत्र र बल्खु क्षेत्र।
हजुर। हजुर।
अनि यसले गर्दा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि घात भयो भनेर हामी सर्वोच्च अदालत गएका छौँ।
हजुर।
र त्यो सर्वोच्च अदालतमा जाँदाखेरि पनि त्यहाँको रजिस्ट्रारज्यूले त्यो रिट निवेदन दरपिट गर्नुभयो अस्ति शुक्रबार। अनि त्यसको बिहिबार त्यसको विरुद्धमा हामीले फेरि शुक्रबार सम्मानित सर्वोच्च अदालतमा त्यो आदेश बदर गरी पाउनका लागि निवेदन गरेको थियौँ। आज सर्वोच्च अदालतकै मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको आदेशले त्यो निवेदनहरूको रिट निवेदन दरपिट गरेको मिलेन, दर्ता गर्दिन भनेको मिलेन, दर्ता गरेर कानुन बमोजिम कार्यवाही गर्ने भन्ने आदेश पनि भएको छ। यसकारणले गर्दा सधैँ सडकमा देखिरहनु ठिक छ, आम जनताका लागि चाहिँ यो आन्दोलन सेलाएको हो कि भन्ने त्यो धारणा हुनु अथवा जसले चासो राख्छ त्यो स्वाभाविक कुरा हो। तर अहिले कानुनी क्षेत्रबाट जसरी राज्यले, म त फेरि पनि भन्छु, निरङ्कुश विचार र अभिव्यक्तिलाई दबाउने गरी संविधानको धारा 270, 17, 16, 18 2 को खिलाफ जे आदेश निकालेको छ त्यसको विरुद्धमा हामी गएका छौँ। यसैले गर्दा अहिले काठमाडौँ साँच्ची भन्ने हो भने महानगरपालिकै उहाँले निषेध आदेश गरिदिनु भयो, त्यसैले अलिक कम देखिएको मात्रै हो। तर के भने तपाईँले निषेध आदेश निकालेर जनताको जुन राज संस्थाप्रतिको विचार हो त्यो चाहिँ निषेध हुँदैन।
जनताले राज संस्था खोजेका छन्।
हजुर,
त्यसो भए मलाई एउटा कुरा के बताइदिनुहोस् भने तपाईँ उपस्थित राजावादीको जुन बैठक थियो आन्दोलन पछाडिको, त्यो बैठकमा कैयौँ युवाहरूको असन्तुष्टि देखिन्छ। उहाँहरूले के पनि भन्न भ्याउनु भएको छ भने कमल थापा भनेको सूर्य चिन्ह लिएर चुनाव लडेको व्यक्ति हो, राजेन्द्र लिङ्देन पनि गणतन्त्रको मन्त्री भएको मान्छे हो, अनि यस्ता नेतृत्वहरूले नेतृत्व गरेर राजावादी फर्किन्छन् भनेर त्यो खालको असन्तुष्टि युवाहरूले पोखे के। यो विषयमा त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो, यो विषयमा तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त?
यो तपाईँले गर्नुभएको प्रश्न सही हो, त्यो तथ्यमा आधारित छ।
हजुर। अँ
तर प्रश्न के हो भनेदेखि बाबु तिमी युवक छौ र नयाँ छ जोस, त्यो जोसता रहनुपर्छ परन्तु होस भने जस्तै उमेरले ल्याउने परिपक्वता अध्ययनले ल्याउँदैन, अनुभवले ल्याउने परिपक्वता। त्यसैले गर्दा अहिले युवाहरूको यो जुन आक्रोश भनेर तपाईँहरूले भन्नुभयो त्यसलाई म अत्यन्त सकारात्मक रूपमा लिन्छु। किनभने युवाहरूलाई त हुटुटी छ नि त, यो गरौँ त्यो गरौँ यता गरौँ उता गरौँ, यी नेताहरू के गरिराखेका छन्
हो, देशमा रोजगार छैन।
भनेपछि त युवाहरूले नेताहरूलाई सचेत गरायो भने त कर्तव्य पो पुरा गरे त, त्यो निराशता होइन नि। त्यस कारणले गर्दाखेरि अहिले कमल थापाजी राजेन्द्र लिङ्देनजीवाला कुरा गर्दाखेरि राजनीतिमा कहिलेकाहीँ गठबन्धन गर्ने, अब त्यो कहिले फलदायी होला कहिले फलदायी नहोला, तर पनि आज तपाईँ कुनै ठाउँमा जानुभयो र दिनभरि खाडल खनेर आउनुभयो अनि सबैले भने कि अमुक मान्छे त त्यहाँ खाडल खन्न पो गएको छ त, त्यसले बाटो बनाएको कहाँ हो र भन्यो भने तपाईँले भोलि त्यो खाडल पुरिदिनु भयो भने तपाईँलाई खाडल खनेकै छ भनेर सधैँ गाली गर्ने। यसै कारणले गर्दाखेरि अहिले नेपालको राष्ट्रिय राजनीतिमा राज संस्थावादी शक्तिहरूलाई नेपाली जनताले जुन प्रकारको विश्वास गरेका छन्, जुन नीतिको नेता नेताको नेतृत्व, तपाईँ नीतिबाट स्खलित हुनुभयो भने नेतृत्वबाट आफै स्खलित हुनुहुन्छ। तर नेता नीति र कार्यक्रम अन्तर्गत रहँदै गर्दा त बाटो हिँड्दा पनि त ठेस लाग्छ नि, कहिलेकाहीँ साथीभाइको बिचमा पनि तँतमम हुन्छ। त्यत्तिकै कारणले गर्दा तपाईँको कार्यप्रणाली र मेरो कार्यप्रणालीको बारेमा तपाईँ र हामी मिलेनौँ, झगडा भयौँ भने त्यो विचारको झगडा चाहिँ होइन नि।
तर त्यो बैठकबाट के देखिन्छ भने नि विद्वानज्यू, युवाहरूबाट नेतृत्व डराएको हो कि जस्तो पनि देखियो कि, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। तर युवाहरूबाट नेतृत्व डराउने हो भने त्यो पाको नेतृत्वले 87 वर्षको लाठी टेकेर हिँडेकै मान्छेले मात्रै आन्दोलन सफल गर्छ र? त्यसैले युवाहरूको कुरासँग आकर्षण भएको हो।
अँ
युवाहरूले राख्नु भएको कुरा ठिक छ र लड्न भिड्न जाने कुरा युवाहरू जाने होलान्, तर ती युवाहरूलाई प्रशिक्षित गर्ने, एउटा अनुभव सुनाउने, कुनै निर्देशित गर्ने, के गर्ने कुरा त त्यसलाई त जिम्मेवार मान्छेहरूले यसो गर्दा ठिक होला, यसो गर्दा बेटी ठिक नहोला भनेर भन्दैखेरि र कहिलेकाहीँ फेरि अर्को कुरा के हो भने निरङ्कुशतामा पो प्रश्न उठाउन पाइँदैन।
अँ निर्देशित गर्ने। अँ हजुर।
जहाँ विचारको कुरा छ त्यो विचार तपाईँ र म एउटै विचार लिएर सँगै हिँडिराखेका छौँ भने तपाईँ भन्नुहोला भद्रकालीको बाटो न्यु रोड जाउँ, म भन्छु होला सिंहदरबारको बाटो पुतली सडक हुँदै न्यु रोड जाउँ। न्यु रोड जाने कुरामा चाहिँ झगडा भएन, तर कार्यक्रमिक कुराले गर्दा होइन यो हाम्रो प्रस्तुति अलिक कमजोर भयो कि भन्ने जे कुरा उहाँहरूले गर्नुभयो अलि व्यवस्थित भएन कि भन्ने कुरा भयो भने त्यसबाट ज्ञान लिनु पर्यो। र अर्को कुरा जो युवा साथीहरूले त्यसको बारेमा जे कुरा लिनुभयो होला त्यो हाम्रो कार्यक्रमको समीक्षा बैठक गर्दै गर्दा चल्दै गर्दा अहिले त सरकारले निषेध आदेश निकाले, त्यो निषेध आदेशलाई हामी सर्वोच्च अदालतमा त्यसलाई निरस्त गर्नका लागि गइराखेका छौँ।
त्यो निषेध आदेश कायमै रहिरह्यो भने त सडकमा जुलुसै निकाल्न पाइँदैन नि त। यसै कारणले गर्दा हिजो पनि यही सरकारले, यो राज्य व्यवस्थाले सार्वजनिक ठाउँमा नारा, जुलुस, धरना गर्न पाइँदैन भनेर जे भनेको थियो, सर्वोच्च अदालतले त्यो निषेध आदेश पनि खारेज गरेको उदाहरण दिएर हामी सर्वोच्च अदालतमा छौँ।
हजुर हजुर।
यसकारणले गर्दाखेरि अहिले सडकमा आन्दोलन गर्न पाउने अधिकारलाई राज्यले निषेध आदेश दिएर खुम्च्याएको जे थियो त्यो आन्दोलन चाहिँ अहिले हामी सर्वोच्चमा गरिरहेका छौँ। र सर्वोच्च अदालतले आज तिलप्रसाद श्रेष्ठ मान्य न्यायाधीशज्यूको इजलासले भन्यो होइन, त्यो अदालतबाट त्यो रिट ल्याउने कुरालाई दर्ता नगर्ने भनेर जे भनेको छ त्यो होइन। जनताले आन्दोलन गर्न पाउने उनीहरूको अधिकार, उनीहरूको स्वतन्त्रतालाई खुम्चिने गरी सरकारले जे निषेधादेश लिएको छ त्यसबारेमा सर्वोच्च अदालतले मुद्दा मामिला हेर्छ भन्ने आदेश भएपछि त्यो कहाँ पुग्यो र?
त्यसो भए तपाईँहरूको जुन अनुभव छ, लामो राजनीतिक घटनाक्रम हेरिराख्नु भएको छ, तपाईँहरू विद्वान पनि हुनुहुन्छ, युवाहरूले भन्छन् फेरि हामी विद्रोहमा जान्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्नुभएको छ र राप्रपाका वरिष्ठ नेतृत्वहरू हेर्दाखेरि उहाँहरू अलिकति कतै पछाडि हटेको हो कि जस्तो पनि देखिन्छ कि बाहिरबाट हेर्दा जनताले त।
हामीले दुनियाँको आन्दोलन हेऱ्यौँ, हालाकि ठ्याक्कै त्यस्तै हुनुपर्छ जरुरी छैन। बङ्गलादेशमा आन्दोलन गरियो, 16 वर्ष प्रधानमन्त्री भएर बसेका शेख हसिनाहरू उहाँ जे जानुभयो होला, युवाहरूले आन्दोलन गर्नुभयो, विद्यार्थीहरूले गर्नुभयो, युवाहरूले गर्नुभयो। अहिले राज्य सञ्चालनको जिम्मेवारीमा युवाहरू पनि हुनुहुन्छ, तर त्यसको नेतृत्व चाहिँ 84 वर्ष पुगेको युनुस अन्सारीले नै गरिराख्नु भएको छ नि, नोबेल पुरस्कार विजेता पनि। यसकारणले गर्दाखेरि युवाहरूले नेतृत्व गर्नुहुन्छ, युवाहरूलाई नेतृत्व नदिने, युवाहरूले नेतृत्व काम कार्यवाही नगर्ने भन्ने कुरै होइन। तर के हो भनेदेखि त्यसलाई व्यवस्थित गर्नका लागि तत्कालको उत्तेजना होइन, त्यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने एक। र अर्को कुरा के भने एउटा कुनै मान्नुहोस् न खेलकुदको दौड प्रतियोगिता भइराखेको छ, त्यो दौड प्रतियोगिता हुँदाखेरि तपाईँ पनि कुद्न जानुभयो, म पनि कुद्न गएँ, अर्को पनि कुद्न गयो भने अब फर्स्ट त को होला भनेर पछि त नतिजा आएपछि न हो। अनि अहिले मै फर्स्ट हुँ भन्ने जे पूर्वाग्रह छ त्यो चाहिँ गलत हो। र फेरि अझै अर्को कुरा के हो भनेदेखि त्यो जुन अस्तिको 26 गतेको जे मलाई लाग्छ 25 गते होइन 18 गतेको जुन त्यो कार्यक्रमको समीक्षाका लागि जे बोलाइएको थियो नवदुर्गा पार्टी प्यालेसमा, कार्यक्रमको समीक्षाका लागि त्यो मान्छेहरू बोलाउँदा त्यो त 44वटा राजनीतिक दल सङ्गठन सबै मिलेर बनेको समिति कमिटी भनिराखिएको छ भनेदेखि त्यसभित्रका सन्तुष्टि असन्तुष्टि, काम कार्यवाही गर्दा के गल्ती भयो के ठिक भयो भन्ने कुरा त कार्यकर्ता पङ्क्तिलाई मात्रै बोलाउनु पर्छ नि। तर नेतृत्वले के गरिदियो भने आम सञ्चारलाई पनि बोलाइदियो अनि सबैलाई भाषण गर्ने ठाउँ पनि दियो। सधैँ तपाईँकै भाषण सुन्ने भने म किन चाहियो त? अनि युवाहरूले विद्रोह गर्दैन त, स्वाभाविक कुरा हो नि।
हो।
त्यसैले तपाईँको पनि कुरा सुन्नु पर्यो, उहाँको पनि कुरा सुन्नु पर्यो। यस कारणले गर्दा आन्दोलनमा हिँड्ने, रात बिहाल गर्ने चाहिँ सधैँ युवा पङ्क्ति, अनि भाषण गर्ने चाहिँ सधैँ म भनेपछि तपाईँको चाहिँ व्यक्तित्व कहिले बन्ने त? यस कारणले गर्दा जुन त्यो युवा साथीभाइहरूले सिद्धान्तको बारेमा विरोध गरेका छैन, लक्ष्यको बारेमा विरोध गरेका छैन, यसरी त लक्ष्यमा पुगिँदैन भनेर त तपाईँलाई त असल बाटो पो बताइराखेका छन्।
त्यसो भए युवाहरूले अब हामी चाहिँ अगाडि बढ्छौँ, तपाईँहरूले साथ दिनुहोस् भन्नुभयो भने
दिनुभयो, दिनुहोस् भन्नुभयो भने योग्यता क्षमता अनुसारको सबै साथीभाइहरूलाई, सबै युवा जो जो छन् उहाँहरूलाई अगाडि बढ्ने अवसरबाट कसैले पनि रोक्नु हुँदैन, रोक्नु हुँदैन।
रोकिँदैन। त्यसो भए
यदि रोकियो भने आन्दोलन त हुन्छ।
अब त्यसो भए अब फेरि अर्को आन्दोलन चाहिँ कहिले हुन्छ, के देख्नु भएको छ, हजुरहरूको प्लानिङ के छ यसमा?
अहिले मैले भर्खरै निवेदन गरेँ नि, अहिले राज्यले निषेधादेश लगाएको छ।
हजुर।
काठमाडौँको सिफलचोर, कोटेश्वरको आकाशे पुल आदि इत्यादि बल्खु क्षेत्रभन्दा बाहेक काठमाडौँमा प्रदर्शनै नगर्ने भनेको छ। त्यसै कारण अस्तिको त्यो समीक्षा बैठकले अब जिल्ला, गाउँ, नगरपालिका स्तरीय त्यो विकेन्द्रित रूपमा, जस्तो भन्नुहोस् आन्दोलनको नेतृत्व गर्ने मानिस 4-5 जना हुनुहुन्छ होला अथवा 5-7 जना हुनुहुन्छ भने काठमाडौँमा निषेध गर्यो, ललितपुरमा गर्न त निषेध छैन।
छैन।
अनि ललितपुरबाट अथवा उताबाट काठमाडौँमा मान्छे बोलाउनु पर्यो भने 500 मान्छे बोलाउनु पर्ला, गाडी भाडा आऊ जाऊ खाऊ जाऊ घरबारी जे जे होला। तर उताबाट चाहिँ सयौँ मान्छे बोलाउनु पर्ने, यताबाट नेतृत्व तहमा पुगेका 4 जना मान्छे गएर सभा गर्यो भने त सारा जनताहरूलाई पुग्छ नि। जस्तै तपाईँ झापाबाट मान्छे बोलाउनुहुन्छ, जसको शान शौकत अथवा सम्पत्ति शक्ति होला, आर्थिक क्षमता उसले भ्याउला, जोसँग आर्थिक क्षमता छैन ऊ राजसंस्थावादी होइन र भने, अनि उसको चाहिँ विचारलाई तपाईँ कहिले लिनुहुन्छ त? त्यस कारणले झापामा जानुहोस् नेतृत्व तहको मान्छेहरू, ठिक छ, त्यहाँ युवा जानुपर्छ अथवा पाको जानुपर्छ, अनुभवग्रस्त जानुपर्छ, जो जो जानुपर्छ 2, 4, 5 जना गए त पुग्छ नि। तर त्यसै गरेर 77 जिल्ला गइयो भने आन्दोलनलाई कसैले पनि रोक्न सक्दैन। र यो फेरि यो आन्दोलन किन भयो भन्ने कुराको पृष्ठभूमि म तपाईँलाई निवेदन गरौँ। गणतन्त्र आएको 18 वर्ष भयो, पोहोरै किन भएन, प्रहार किन भएन र अहिले किन भयो? मान्छे यति नै हुन् त। तर यो 18 वर्षको अवधिमा राज संस्थालाई प्रतिनिधित्व गर्ने गद्दीहीन राजा भन्ने गर्छु म, अरूले भूतपूर्व राजा कि के भन्छन्, पूर्व राजा भन्छन्, गद्दीहीन राजा ज्ञानेन्द्र गाउँ जिल्लामा जाँदाखेरि त जनताले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ भनेर स्वागतद्वारहरू बनाएछन्। अनि त्यहाँ त्यो जिल्लामा त प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, गणतन्त्र कार्यान्वयन गर्ने सरकारी निकाय अथवा प्रशासनिक निकाय, त्यसै गरेर नेपाल प्रहरी पनि छ। अनि ती जनता जसले अस्ति 79 को निर्वाचनमा गणतन्त्रवादी साथीहरूलाई नै भोट हाले, किनभने राजावादीको त जे छ संसदमा हामीले अवस्था हेरेकै छौँ। त त्यत्रो ठुलो राजा जाँदा जिन्दाबाद भन्ने मान्छे अथवा यत्रो ठुलो गणतन्त्रवादीलाई भोट दिने नेपाली जनता राजा जाँदा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्छन् भने जनताले गणतन्त्र चाहेको रहेछ कि राज संस्था चाहेको रहेछ? त्यसैले गर्दाखेरि पनि अहिले अनि गणतन्त्रको 18 वर्ष पुगेपछि नेपाली जनताले बुझे होइन अब चाहिँ राज संस्थाकै वाञ्छनीयता छ भनेपछि नभए प्रतिनिधि सभामा जम्मा 14 जना मान्य सदस्यहरू होलान्, राजावादी पार्टी जो राष्ट्रिय प्रजातन्त्र पार्टी जे छन् साथीभाइहरू भनेदेखि उहाँहरू त 275 को पार्लियामेन्टमा त 14 जनाभन्दा बाहेक अरू 185 84 जना त उहाँहरू हुनुहुन्छ नि। 275मा 14 भनेपछि 200 जना 60-65 त उहाँहरू हुनुहुन्छ नि भने। अनि राज संस्थाको बारेमा आन्दोलन गर्दाखेरि निषेधाज्ञा किन लगाउनु पर्यो? तिन कुनेमा गोली किन हान्नु पर्यो?
अहिले जनताको चासो के छ भने नि विद्वानज्यू, राजावादीहरूले चाहे राजावादी हुन्, चाहे गणतन्त्रवादी हुन्, चाहे जोसुकै हुन्, हो त नेपाली नागरिक हो। राजावादीहरूलाई सरकारले किन यो काठमाडौँमा चाहिँ यो निषेधाज्ञा जारी गर्यो होला, राजावादीहरूले चाहेको स्थानबाट आन्दोलन गर्न किन पाएन होला भनेर जनताको अहिले जनगुनासो बहुत फैलिरहेको छ। यो विषयमा तपाईँले कानुनको आँखाबाट के देख्नुहुन्छ?
मैले भर्खरै निवेदन गरेँ, त्यो जुन सरकारले अस्ति जेठ 18 गते जे आदेश गर्यो, निषेध आदेश गर्यो काठमाडौँको सिफल चौर, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी सडकको क्षेत्र, बलको क्षेत्र, यसको बारेमा यो आदेश नेपालको संविधानको धारा 16(1), संविधानको धारा 17 को 2 को क ख ग, संविधानको धारा 269 र 270 को प्रतिकूल छ। त्यसकारण जनताको विचार र अभिव्यक्त गर्ने स्वतन्त्रता, जनता समक्ष मेरो विचार मैले प्रस्तुत गरेर राजनीतिक दल खोल्न पाउने र जनताको अभिमत लिन पाउने स्वतन्त्रतालाई अपहरण भयो भनेर हामी सर्वोच्चमा जाँदा आज सर्वोच्च अदालतले चाहिँ होइन यो निवेदकहरूको रिट निवेदन बमोजिमको काम कार्यवाही गर्नका लागि चाहिँ रिट निवेदन दर्ता गर्नु भन्ने आदेश गरिसकेपछि अब अहिले गणतन्त्रवादी राज्य सत्ता किन तर्सिनु पर्यो? गणतन्त्रवादी राज्य सत्ता त तर्स्यो नि त, होइन भने तपाईँले यो निषेधादेश कसको विरुद्धमा लाउनु भयो? नेपाली जनताको विरुद्धमा। नेपाली जनतालाई संविधानको धारा 16, 17, 18, 2, 269 र 70 को व्यवस्थाले त विचार र अभिव्यक्ति त तपाईँ जहिले पनि प्रस्तुत गर्न पाउनुहुन्छ नि। मैले बोल्नै पाउने नपाउने गरेर तपाईँ नेपाली जनताको मुखमा ताला लाउँदै हुनुहुन्छ भने यो राज्य व्यवस्था जति निरङ्कुश अर्को राज्य व्यवस्था कुनै हुन्छ? यस कारणले गर्दाखेरि हामी त्यो कानुनी बाटोमा पनि छौँ।
त्यसो भए अब चैत्र 15 गतेको जुन तिनकुने घटना भयो, त्यो घटनाबाट दुर्गा प्रसाई लगायत विभिन्न नेताहरू पक्राउ पनि पर्नुभयो र अहिले दुर्गा प्रसाई कारागारमै हुनुहुन्छ। अब उहाँको लाई के गर्ला सरकारले? उहाँ अब के होला, उहाँको के देख्नुहुन्छ हजुर?
अब त्यो अहिले हुन त तपाईँहरूलाई त्यति थाहा नहुन पाउँछ, स्वाभाविक हो।
हजुर।
अहिले कारागारमा कोही पनि छैनन्, अहिले हिरासतमा पनि कोही पनि छैनन्। तर के भइराखेको छ त भन्ने फेरि तपाईँहरूलाई त जिज्ञासा हुन्छ नि त। नेपाल सरकारले 15 गतेको 2081 चैत्र 15 गतेको तिनकुनेको घटनालाई लिएर राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाई लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नेतृत्ववर्ग, राज संस्थावादी शक्तिका युवा पशुपति खड्का लगायतका व्यक्तित्वहरूलाई मुद्दा बनाएर अदालतमा ल्याएको छ। 50 जना प्रतिवादी बनाएर। ती 50 जना प्रतिवादीहरूको बयान त एकै दिन त सिद्धिँदैन, अनि बयान नसिद्धिकन थुना मुक्त गर्ने त होइन।
होइन।
अनि अदालतले अहिले सरकारले पनि हिरासतमा राख्न पाउने कानुनको अवधि सिद्धियो, अब पाउँदैन। तर उनीहरू किन थुनुवामा छन् भनेदेखि अदालतमा बयान हुँदैछ र थुनछेकको बहस चलिराखेको छ। यसै कारणले गर्दाखेरि अहिले कारागार कोही गएको अवस्था पनि होइन। र जहाँसम्म मैले यो अहिले मलाई लाग्छ यो अहिले 384 पृष्ठ लामो अभियोग पत्र दुर्गा प्रसाई लगायत पशुपति खड्का लगायतका व्यक्तिहरूको विरुद्धमा सर्वोच्च जिल्ला अदालतमा आएको छ।
हजुर।
र अहिले दुर्गा प्रसाईजीको तर्फबाट बोल्ने कानुन व्यवसायीहरू त्यसमा बहस पैरवी गर्दै हुनुहुन्छ।
हजुर।
र दुर्गा प्रसाईजीको कानुन व्यवसायीहरू उहाँहरूले निवेदन गरिसकेपछि अब अरू साथीहरू लगायत पशुपति खड्का, सन्तोष राजाबाती पत्रकार नै हुनुहुन्छ, वीर गोर्खालीको मनोज सापकोटा, तिनीहरूको चाहिँ म वरिष्ठ अधिवक्ताको हैसियतले म पनि उहाँहरूको कानुन व्यवसायी छु।
हजुर।
त्यसैले त्यो बहसको लागि समय लाग्छ, अझै 5-7 दिन पनि लाग्न सक्छ। र अहिले तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि पनि जिल्ला अदालतमा त्यही बहसको सिलसिलामा, त्यही थुनछेकको काम कार्यवाहीको सिलसिलामा नै पुगेर आइराखेका छौँ हामी।
हजुर।
त्यसैले गर्दा मलाई लाग्छ सरकारले भने जस्तो अदालतले कसैलाई पनि थुनामा राख्न मिल्छ भन्ने मलाई चाहिँ लाग्दैन। भोलि अदालतले के गर्छ।
तर स्वतन्त्र नागरिक छानबिन आयोग पनि गठन भयो त्यो घटना पश्चात। सरकारलाई त्यो छानबिन समिति आयोगले चाहिँ दोषी देखाएको छ, तर दुर्गालाई मात्रै किन यस्तो गरियो होला, किन भित्र थुनियो होला?
होइन त यो अलिक चाहिँ हामी कहाँ जे तपाईँहरू समक्ष सूचना जे आइराखेको छ त्यो अलिकति अपूर्ण हो कि भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
किनभने दुर्गाजीको विरुद्धमा मात्रै होइन, दुर्गाजी लगायत 50 जना मान्छे अहिले हिरासतमा छन् र उनीहरूकै थुनछेक बहस हामी धेरै थरी कानुन व्यवसायीहरू गरिराखेका छौँ भनेपछि ठिक छ, नेतृत्व गर्ने मान्छे, नेतृत्व तहमा रहेका मान्छेको बारेमा टिका टिप्पणी हुनु त्यो आफ्नो ठाउँमा अथवा त्यसको बारेमा चासो हुनु आफ्नो ठाउँमा ठिक होला।
अँ। अँ।
तर सरकारको यो काम कार्यवाहीलाई लिएर त राष्ट्रिय मानवाधिकार आयोगले पनि, जो संवैधानिक आयोग हो, त्यो राष्ट्रिय मानवाधिकार आयोगले पनि जेठ 12 2082 मा विज्ञप्ति निकालेको छ सरकारको यो निरङ्कुश शैली भयो भनेर।
हजुर।
यो देशको सम्माननीय प्रधानमन्त्री मानवाधिकार दिवसमा मानवाधिकार कमिटीले प्रमुख अतिथि भनेर बोलाउँदाखेरि उहाँ उपस्थित हुन जानु भएन भनेपछि सरकार कति हल्लिएको रहेछ भन्ने कुरा थाहा हुँदैन भने
अँ।
प्रेस विज्ञप्ति नै निकालेर के भन्छ यो राष्ट्रिय मानवाधिकार आयोगले भने, म अलिकति 4 लाइन पढ्ने अनुमति चाहूँ।
कृपया प्लिज।
आन्दोलनको सन्दर्भलाई इङ्गित गर्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने लगायतका अभिव्यक्ति दिँदै त्यसको लागि एमाले कार्यकर्तालाई तयार रहन भनी दिएको निर्देशन अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। भनेपछि प्रधानमन्त्रीजी त के गर्दै हुनुहुन्छ? नेकपा एमालेको नाउँमा भएका पनि नेपाली नै हुन्, हामी राजावादी पनि नेपाली हौँ, काङ्ग्रेस पनि नेपाली हुन्, तिनीहरूको बिचमा द्वन्द्व होस् भन्दै हुनुहुन्छ यो देशको प्रधानमन्त्री। राष्ट्रिय मानवाधिकार आयोगले निकालेको विज्ञप्ति यही संविधान अन्तर्गतको त्यो संवैधानिक आयोग होइन, निकाय होइन। अझ त्यसले के भन्छ? देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ। शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। तपाईँले निषेधादेश निकाल्नुभयो कि भएन? कहाँ छ यो सरकार? यस कारणले गर्दा 15 गतेको घटनाको बहानामा त्यहाँ पत्रकार सुरेश रजक बनेको व्यक्ति मरिराखेको छ, रबिन सायमी भन्ने मान्छे मरिराखेको छ, सबिन महर्जन भन्ने मान्छे मरिराखेको छ।
सबिन महर्जन।
अनि सुरेश रजक र सबिन महर्जन आगो लागेर र गोली लागेर गोली हानेर मार्ने, बन्दुक चाहिँ तिमीसँग हुने, अनि कर्तव्य ज्यानको मुद्दा चाहिँ मैले खेप्ने। मसँग बन्दुक छ, मसँग गोली छ, म ज्यान मारा हुँ कि राज्य ज्यान मारा हो? त्यो कुराको बारेमा अदालतले मलाई लाग्छ न्याय निरूपण गर्नेछ र आस्थाको आधारमा कसैलाई कसुरदार भन्न पाइँदैन। के अपराध गरेछ राज संस्थावादी शक्तिले? तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, म राज संस्थावादी हुन पाउँदिनँ। त्यसकारण विचारमा बन्देज लगाउने जुन अहिलेको राज्यको गतिविधि देखिएको छ, यो निरङ्कुशताको प्रतीक हो।
अस्ति भर्खर थुनामुक्त हुनुभएका राप्रपाका नेताज्यूहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा आन्दोलनमा नआउनुको कारण के होला? के सरकारसँग सम्झौता गरेको हो भन्ने पनि बाहिर हल्ला चलिरहेछ, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो के भन्नुभएको छ उहाँहरू मेरो सम्पर्कमा हुनुहुन्न, तर मलाई के लाग्छ भने उहाँहरू थुनुवामा रहेर जति दिन रहनुभयो, रविन्द्र मिश्रजी सर्वोच्च अदालतको आदेशले जिम्मा जमानीमा र धवल शमशेरजी पनि अनुसन्धान गर्ने निकायकै जिम्मा जमानीमा रिहा हुनुभएको हो र अहिले उहाँहरू अदालतमा मुद्दा चल्दाका बखत उपस्थित हुन आउनु भइराखेको छैन।
हजुर हजुर हजुर।
त्यो उहाँहरू किन आइराख्नु भएको छैन भोलि भन्नुहोला उहाँहरूले। तर के भने उहाँहरू नआउँदैमा आन्दोलनको वेग पनि रोकिने होइन र उहाँहरू नआएको मात्रै कारणले गर्दाखेरि यो अहिले जे राज्यले मुद्दा लिएर आएको छ प्रतिवादीहरूलाई, त्यो 50 जनाभित्र त धवलजी पनि रविन्द्र मिश्रजी पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले उपस्थित हुन जाँदा होइन तपाईँहरूलाई हिरासतमा राख्छ, पछि अदालतले पुर्जी काटेको बेलामा उपस्थित हुनुहोला भन्ने कुनै उहाँलाई कसैले कानुनी सल्लाह परामर्श दिएर नआउनु भएको हुनसक्छ। तर विचारद्वारै वञ्चित भएर विचलित भएर उहाँहरू उपस्थित हुन नआउनु भएको भन्ने मलाई चाहिँ लाग्दैन।
अहिले जेठ 15 गते जसरी राजावादी साथीहरूले अर्थात् नेताज्यूहरूले र राप्रपाका नेताहरूले पनि जसरी पनि राजा फर्काउनुपर्छ भनेर त्यो खालको आह्वान गरिसकेपछि जनताले पनि साथ दिनुभयो, ठुलो सङ्ख्यामा जनता काठमाडौँ आउनुभयो र यो आन्दोलन हुँदै गर्दा कमल थापा जसरी अघि तपाईँले भन्नुभयो धरपकड गरेर सरकारले पक्राउ गर्यो भन्ने कुरा ल्याउनु भयो र यो के सुन्नामा पनि आउँछ भने कमल थापा र केपी शर्मा ओलीको बीच कुराकानी भएर यो नियोजित ढङ्गबाटै कमल थापा पक्राउ परेका हुन् यो आन्दोलन तुल्याउनको निमित्त भन्ने पनि सुन्नमा आएको छ नि विद्वानज्यू। हजुर वरिष्ठ अधिवक्ता हुनुहुन्छ।
तर होइन, म चाहिँ यो गतिविधिलाई फेरि पनि नकारात्मक धारणा अथवा नकारात्मक टिप्पणी गर्न चाहन्न।
हजुर।
तर राज्य प्रणाली भनेको नि ठिक छ, अब गठबन्धन होला अथवा ठगबन्धन होला, जे होला, हामीले दुर्योधन र युधिष्ठिर पनि हेऱ्यौँ।
अथवा हाम्रो त्यही छ धार्मिक ग्रन्थ जे जे त्यो तिनीहरू एउटै परिवारका दाजुभाइ थिए नि।
हजुर। हो
राज्य सत्ताको लागि त बन्धु पनि बाँकी नरहने रहेछ, युद्ध हुँदो रहेछ।
हो हो।
यसै कारणले गर्दा कुनै टाइम कमल थापा र केपी शर्मा ओलीजीको बिचमा कुनै कुराको सहमति भयो होला, अब तीर चिन्हको मान्छे सूर्य चिन्ह लिएर चुनाव लड्यो होला भनेकै मात्रै कारणले सधैँ त्यही धारणा राखिराख्ने हो भने त त्यो त पूर्वाग्रह पनि त हुन्छ नि। अघि नै हामी कुरा गरिसक्यौँ।
हजुर।
तपाईँले सुध्रिने अधिकार कसलाई हुन्छ? जो बिग्रिएको छ। तपाईँ बिग्रिनु नै भएको छैन, के सुध्रिनुहुन्छ त? हिजो गरेर मैले त्यहाँ गएर गल्ती गरेछु भनेर आयो भने त सधैँ गल्ती नै गरिराख, उतै बसिराख भन्ने खालको आग्रह पाल्ने कि नपाल्ने, त्यो पनि हाम्रा राजावादी साथीहरूले सोच्नु पर्यो। र एकछिनलाई मान्नुहोस्, अहिले हाम्रो राज संस्थावादी आन्दोलनमा अहिले एमाले काङ्ग्रेसलाई भोट हाल्ने मान्छेहरू राजावादी छैनन्। अहिले नेपाली काङ्ग्रेसमै पनि होइन यो संविधानमा धर्मनिरपेक्ष लेखेको मिलेन भन्ने कुरा त सार्वजनिक सारा भएकै छ त चन्द्र भण्डारी लगायतका मान्छेहरू। अनि ती मान्छेहरू पनि राज संस्था पुनर्स्थापनाका लागि हामी सहयोग गर्छौँ अथवा हामी पनि राज संस्था देशको लागि चाहिने रहेछ भनेर आउनुभयो भने तँ हिजो गणतन्त्रवादी थिइस् उतै जा भन्ने हो भने तपाईँले नेपालका लागि ल्याएको कि एउटा पार्टीका लागि ल्याएको? यो सङ्कीर्णता पाल्ने काम ठिक होइन। तपाईँ आउन पाउनुहुन्न, जानुभयो अरे कहीँ, फर्केर आउनुभयो के हो त? यस कारणले गर्दाखेरि अहिले जुन यो राज संस्थावादी आन्दोलनमा नेपाली जनताको सहभागिता छ, हिजो गणतन्त्रमा भोट हालेका थिइस्, अहिले हाम्रो राजावादी कहाँ आउन पाउँछस् भन्ने हो र भने सम्पूर्ण नेपालीका लागि राज संस्था बन्या हो नि, राजावादीका लागि मात्रै त होइन नि। राजावादीका लागि मात्रै हुने हो भने त माधव नेपालजीहरूले भने जस्तो राजाले पनि पार्टी खोलेर बसे भइहाल्यो नि। यसै कारण नेपालीको राजा हुने हो कि दलको होइन, पार्टीको होइन।
पार्टीको भयो भने त फेरि अवस्था उही नै हो।
हो, पार्टीको भएपछि त राष्ट्रिय एकताको प्रतीक भएन नि। अहिले जसरी राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक भनेर जे भन्नु, भूतपूर्व राष्ट्रपति भएको मान्छेलाई राज्य कोषबाट घर भाडा लगायतका सुविधा दिइने गरेको रहेछ। नन्दकिशोर पुनजी माओवादी भर्ना हुनुभयो, उपराष्ट्रपतिले पाउने राज्य कोषको सुविधा त पाउनुहुन्छ।
पाउनुहुन्छ।
उहाँ माओवादी जानुभयो भने म त राज संस्थावादी, मैले पनि त राज्यलाई कर तिरेको होला, मैले राज्यलाई तिरेको कर माओवादीको उपाध्यक्षलाई तपाईँ राज्य कोषबाट सुविधा दिने पाइन्छ?
हो।
त्यसै गरेर विद्यादेवी भण्डारीजीलाई दिने। यस कारणले गर्दाखेरि पार्टीको नेतृत्वबाट राष्ट्रिय एकताको प्रतीक हुँदो रहेन रहेछ भन्ने कुराको प्रमाण त विद्यादेवीजी र नन्दकिशोर पुनजीले त दिइराख्नु भएको छ नि। त्यसैले पार्टीको होइन, नेपालीको राजा भने।
त्यो तपाईँले अब अर्को प्रश्न के छ भने, हामी तपाईँको कुरा सुन्दै गर्दा बहुत सुनिराख्न मन लाग्छ, करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। नेपाली जनताहरूले अहिले के भनिरहेका छन् भने, राजा आए पनि नआए पनि अथवा गणतन्त्र रहे पनि यो व्यवस्था रहे पनि नरहे पनि नेपालमा परिवर्तन आउँछ र नेपालको समृद्धि हुन्छ भने, जनताको जीवनस्तरमा परिवर्तन आउँछ भने हामी जुनसुकैको व्यवस्था पनि भोग्न तयार छौँ भनेर नेपाली जनताहरूले त्यो खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
यो धेरै पीडाका साथ निवेदन गर्नुपर्ने हुन्छ र आक्रोश पनि पैदा हुन्छ।
हजुर।
अहिले तपाईँले बजेट लिएर आउनुभयो, बजेट लिएर आउँदाखेरि 21 करोड एउटा मान्यलाई आफू खुसी आफ्नो निर्वाचन क्षेत्र विकास निर्माण जेसुकैको नाउँमा होस् त्यो पैसा खर्च गरेर कति 21 अर्ब कि 21 कति अर्ब पैसा दिनुभयो।
हजुर।
तर त्यही निर्वाचन क्षेत्रबाट एउटा कुनै नेपाली काङ्ग्रेसको सदस्य भन्नुहोस्, उहाँ प्रत्यक्ष निर्वाचित भएर आउनुभयो र त्यही निर्वाचन क्षेत्रबाट नेकपा एमालेको कुनै एउटा सदस्य समानुपातिक रूपबाट आउनुभयो। संसदमा आउँदा त दुइटै बराबरीका हुन्, हैसियत त फरक छैन।
छैन।
यति हो कि समानुपातिकबाट आएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन, अरू सबै हो भने तपाईँ त्यही क्षेत्रबाट चुनाव जितेर आउनुभयो, कर त एमाले पनि तिर्छ नि राज्य कोषमा, अनि तपाईँको खुसीमा 21 करोड खर्च हुन्छ राष्ट्रको ढिकुटी, अनि त्यो एमालेको समानुपातिक सदस्यले त्यो क्षेत्रमा के गर्ला? अनि त्यो निर्माण र विकास आहा यो त नेपाली काङ्ग्रेसले गर्यो अनि नेपाली काङ्ग्रेसलाई पो भोट हाल्ने भन्दा के त्यो नेपाली काङ्ग्रेसको पैसा हो त्यो?
होइन, कदापि हुन सक्दैन।
अनि अहिले हेर्नुहोस् त त्यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन के अरे तरुण दलको लागि 3-3 करोड राज्य कोषबाट
तरुण दल विनियोजन भयो।
विनियोजन गर्ने एउटा पार्टीको भातृ सङ्गठनलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनलाई गर्ने कि नगर्ने, एमालेकोलाई गर्ने कि नगर्ने, रासोपालाई गर्ने कि नगर्ने, जतिवटा राजनीतिक दल छन्। अनि यो प्रणाली रहन्जेल नेपाली जनता तपाईँहरू सुख पाउने, यसबारेमा तपाईँहरू किन बोल्नुहुन्न? आम जन र कहाँ बाटो खन्ने, पुल बनाउने, के गर्ने भन्ने कुरा मान्यले गर्ने हो कि त्यो चाहिँ डाक्टर, इन्जिनियर, ओभरसियर, अब जे जे होलान्, हाम्रो यातायात मन्त्रालय होला, जलस्रोत मन्त्रालय होला, त्यहाँ रहेका ती मान्छे के गर्छन् भने तपाईँ त मान्य सदस्य हो नि, तपाईँ कानुन बनाउनुहोस्, देशको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यवस्था, कूटनीतिक व्यवस्था मिलाउनुहोस्। तपाईँको काम इन्जिनियरको हो, ओभरसियरको काम हो। तपाईँ त्यहाँ फिता टेप लिएर जाने, ए मेरो घरमा जानको लागि बाटो 8 फिटको भयो, अरू 2 फिट 10 फिट बनाइदिए भन्ने, अनि त्यो 10 फिटको बनाउँदा उसको चाहिँ घर भत्किने, के गर्नुहुन्छ यो प्रणाली? अनि अरू राष्ट्रिय सभाका सदस्यहरूलाई के गर्ने? र त्यसै गरेर देशभरिका 700-800 प्रदेश सभा र प्रतिनिधि सभाका मान्यहरूलाई त्यो रकम दिँदाखेरि अनि अवस्था स्थिति सुध्रिन्छ। कहाँ छन् नेपाली जनता? नेपाली जनता तिनीहरूले बाह्रखरी पढाएका छैनन्, देश विदेश घुमेका छैनन्, संसार हेरेका छैनन्, अमेरिकामा बस्दैनन् नेपाली, युरोपमा बस्दैनन्, बेलायतमा बस्दैनन्, के छ त्यहाँ यस्तो? अनि कसरी त्यो प्रणाली राखेर घरको खोरमा घरभित्र तपाईँ बुवासो पाल्ने अनि खोरमा रहेको बाख्राको दीर्घ जीवन सोच्ने नेपालीहरूको धारणा।
त्यसो भए अब तपाईँलाई अन्तिम प्रश्न के छ भने दुर्गा प्रसाई बिना अबको राजावादी आन्दोलन चाहिँ के सफल हुन्छ होला?
अब कोही बिना पनि आन्दोलन सफल हुँदैन र सबैले आफ्नो क्षेत्रबाट सकेको योगदान इमान्दारीपूर्वक गरौँ र कसको नेतृत्व कसको क्षमता चाहिन्छ भन्ने कुरा त आन्दोलनमा उपस्थित भएका मानिसहरूले होइन भट्टराईजी तपाईँले गरे भएन फल्नाले गर्नुपर्छ भन्छन् भने ठिक छ नि, त्यो कसैले कसैलाई इन्कार चाहिँ नगरौँ, सबैलाई स्वागत गर्नुपर्छ।
हस्, वरिष्ठ अधिवक्ताज्यू, विद्वानज्यू, कानुनको ज्ञाता पनि हुनुहुन्छ। यहाँको कुरा हामीले सुन्यौँ र जनतालाई पनि सुनाउने हामीले जमर्को गरिरहेका छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। हामी छुट्छौँ। नमस्कार।
हस्, नमस्ते।